राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान, होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गऱ्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पऱ्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन। तपाईँहरूले के हेर्नुहोस् भने जनताको एउटा सर्वे अहिले लामो निक्लिएको छ, बोल्नुला त्यसबारेमा पनि, यो विषयमा नि कुनै दिन संसदमा बोल्नुला। यो बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ।
जनतामा चरम निराशा चाहिँ के
जनतामा निराशा फैलाउन खोजेपछि होला जनतामा असन्तुष्टि छ, असन्तोष छ, होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन।
यो निराशा चाहिँ
मान्छे
अब अर्को आजको विषय सुन्नुहोस्, त्यो यो विषयमा त फेरि डिबेट गरौँला।
कसले फैलाएको त? तपाईँहरूले
यो अर्को विषयमा सुन्नुहोस् न, मैले भने तपाईँहरूको आज तपाईँहरूसँग सुन्नुहोस् न, तपाईँहरू प्रेस हो भने आज प्रेससँग सम्बन्धित एउटा
जनताको विषय, यो ऋणको भार कसले बोकाएको यो देशलाई?
आज
महत्त्वपूर्ण प्रेस काउन्सिलको ऐन आएको छ, त्यो ऐनमा तपाईँहरूको चासो छ कि छैन?
यो भित्र संसदमा चाहिँ माननीय ज्ञानेन्द्र शाहीले बोल्न खोज्दाखेरि आपत्ति पनि जनाइएको थियो होइन? त्यो के को लागि थियो, खासमा के विषय उहाँले बोल्न खोज्नु भएको थियो, किन चाहिँ
होइन, उहाँले संसदलाई कसैले पनि जानकारी दिनु हुँदैन, त्यो चाहे राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा होस्। र फेरि हामीले एउटा संसदको सदस्यले अर्को संसदको सदस्यलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम पनि गर्नु हुँदैन। यो संसदीय परम्परा र मर्यादा अनुरूप होइन। मैले चाहिँ उहाँले बोलेको कुराहरूतिर म धेरै जान चाहन्न, उहाँको स्वतन्त्रताको कुरा हो, उहाँले बोल्नुभयो। तर उहाँले एउटा गलत के जानकारी दिनुभयो भने प्रेसमा सञ्चार संस्थानहरूलाई लागू हुने कानुन पल्टाएर प्रेस काउन्सिललाई पनि त्यो कानुन लागू हुनुपर्छ भन्नुभयो। प्रेस काउन्सिलको कानुन अलग्गै छ। तपाईँले अखबार निकाल्नुहुन्छ, तपाईँले टेलिभिजन खोल्नुहुन्छ, त्यहाँ पो विदेशी लगानीलाई एउटा कानुनले रोकेको छ। तर प्रेस काउन्सिल त अखबार निकाल्ने, टेलिभिजन प्रसारण गर्ने, रेडियो चलाउने संस्था होइन नि। प्रेस काउन्सिल त ती संस्थाहरूलाई नियमन गर्ने, उनीहरूलाई आचार संहिता पालना गराउने संस्था हो। त्यसैले उहाँको व्याख्या नै गलत हो के? उहाँले त प्रेस काउन्सिललाई के ठान्नुभयो भन्दाखेरि त्यो पनि अरू सञ्चार संस्थान जस्तै, अरू मिडिया हाउस जस्तै ठान्नुभयो।
मातृ निकाय
त्यो त होइन। अब त्यो त संसदलाई सरासर गलत जानकारी दिएको भयो। त्यसैले हामीले विधेयकको बारेमा बोल्दाखेरि विधेयकहरू अलिकति राम्ररी पढेर त्यसको क्यारेक्टर के हो, त्यो केसँग सम्बन्धित हो भन्ने बुझेर बोल्नुपर्छ र संसदलाई गलत जानकारी दिनु हुँदैन। त्यो गलत जानकारी भयो भन्ने विषय मात्र मैले खण्डन गर्न चाहेको, अरू उहाँले बोलेको विषयमा त उहाँ नै जिम्मेवार हुनुहुन्छ।
यहाँले भने जस्तै संसद।
धन्यवाद।